नमस्कार, म अर्जुन ज्ञवाली। यति बेला विशेष गरेर इरान, अमेरिका र इजरायल वार्ताको मध्यस्थता गरिरहेको पाकिस्तान र पाकिस्तानका सेना प्रमुख असीम मुनिर र उनको प्रतिनिधिमण्डलको इजरायलको गुप्तचर संस्था मोसादले हत्या गर्ने षड्यन्त्र रचेको कुरा बाहिर आएको छ र मोसादले स्विजरल्यान्डमा इरान शान्ति वार्ताका क्रममा पाकिस्तानका सेना प्रमुख असीम मुनिर र उनको प्रतिनिधिमण्डलको हत्या गर्ने षड्यन्त्र रचेको दावी गरिएको छ। यसले अहिले विश्वव्यापी रूपमा सनसनी मच्याएको छ, किनभने इरान, इजरायल र अमेरिका युद्धमा अमेरिकाको सर्वनाक हार भएको छ। अब पाकिस्तान र इजरायल बीचको कन्ट्राडिक्सन कहाँनिर छ भन्दा भारतसँग पनि छ। जस्तो भारतले इजरायललाई फादरल्यान्ड भनेर आएको छ र भारतलाई मदरल्यान्ड भनेर आएको छ। अब भारत र पाकिस्तान शत्रु राष्ट्रको रूपमा छन्, यो के भन्दा अब विभाजनको समयदेखि नै। अब जस्तो योभन्दा अगाडि जुन समयमा 12 दिन युद्ध भयो इरान र इजरायल बीच, त्यो 12 दिन युद्ध भइसकेपछि जो युद्धविराम भयो, त्यो युद्धको क्रममा जति बेला इजरायलले पाकिस्तानमाथि आक्रमणको चेतावनी दिएको थियो, पाकिस्तानको आणविक केन्द्रमा आक्रमण गर्ने भन्ने इजरायली अभिव्यक्तिपछि चीनका राष्ट्रपति सी जिनपिङको एउटा स्टेटमेन्ट त्यति बेला आयो। त्यो मैले अङ्ग्रेजी र नेपालीमा त होमर श्रेष्ठले अनुवाद गर्नुभएको थियो, मैले त्यो सम्प्रेषण पनि गरेको छु। त्यति बेला चीनले निकै कडा चेतावनी इजरायललाई दियो, किन सी जिनपिङकै तर्फबाट त्यो वक्तव्य आएको छ, त्यति बेला त्यो स्टेटमेन्ट आएको छ। पाकिस्तानमाथि हमला गर्नु चीनमाथि हमला गर्नु हो र पाकिस्तानमाथि हमला गर्दा इजरायलले एकपटक होइन हजार पटक सोचोस्। हेर्नुहोस् है, शब्दावली नै यो थियो चीनको। चीनको यो चेतावनी त्यति बेला यो विश्वव्यापी रूपमा यो निकै चर्चित बनेको थियो, किनभने चिनियाहरू सितिमिति बोल्दैनन्, तर पाकिस्तानको सन्दर्भमा बोले। मैले जहिले पनि भने पाकिस्तान चीनको एउटा ठुलो साझेदार राष्ट्र हो, महत्त्वपूर्ण साझेदार राष्ट्र हो। यो अहिले होइन, यो शीतयुद्धकालदेखि नै हो, होइन। त्यसले मैले यहाँनिर गएको सन् 2025 को जो 12 दिने युद्ध भयो इजरायल र इरान बीच भएको त्यो युद्धमा जो इजरायलले पाकिस्तानी आणविक केन्द्रमा आक्रमण गर्ने धम्कीपछि चिनियाहरूले दिएको जवाफ मैले किन यहाँ स्मरण गराएको भने त्यति बेला चिनिया राष्ट्रपतिको अभिव्यक्ति किन गराएको भने यो कुरा मेल खान जान्छ। र यति बेला यो वार्ताको मध्यस्थता विशेष त पाकिस्तानको सेनाको चीनसँग पनि त्यत्तिकै सम्बन्ध छ, अमेरिकासँग पनि त्यत्तिकै सम्बन्ध छ, किनभने चीनसँग माओ त्सेतुङको सम्बन्ध विस्तार गरिदिने नै पाकिस्तानी सेना। परवेज मुशर्रफको आत्मकथामा यो कुरा उल्लेख छ, एसबिआई मुन्सीको the India doctrine Bangladesh research सेन्टरको पुस्तकमा पनि यो कुरा उल्लेख छ। त्यसकारण यो पुरानो सम्बन्ध छ पाकिस्तानी सेनाको चिनियाहरू र अमेरिकनहरूसँग। र यो मध्यस्थता अब अहिले यो मध्यस्थता कसले गर्यो भन्दा पाकिस्तानले गर्यो। बाहिर देख्दा अब अहिले पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफ देखिए पनि यसको प्रमुख पार्ट पाकिस्तानी सेनामाथि जान्छ, त्यसकारण मोसादले उनीमाथि निशाना लगाएको हुन सक्छ। यो कुरा कसले सार्वजनिक गर्यो भने यो ब्राजिलका वरिष्ठ पत्रकार पेपे एस्कोबारले एउटा पोडकास्ट अन्तर्वार्तामा यसको सनसनीपूर्ण खुलासा गरेका छन् र ब्राजिल ब्रिक्सको एउटा प्रमुख राष्ट्रमध्येको पनि हो। र पत्रकार एस्कोबारको दाबी अनुसार पाकिस्तानी अधिकारीहरूलाई समयमै यसबारे जानकारी भएपछि उनीहरूले इजरायलले कडा चेतावनी दिएका थिए, जसका कारण इजरायलले आफ्नो योजना परिवर्तन गर्नु परेको थियो। भनेपछि यसले के देखाउँछ भने इरान अमेरिका वार्ताको पक्षमा इजरायल छैन। यसबाट यो कुरा प्रष्ट देखिन्छ, किनभने यदि यो घटनामा जस्तो आयतल्ला खामेनीको हत्यामा उनीहरू जस्तो सफल भए जस्तो यो घटनामा उनीहरू सफल भएको भए यो वार्ता सम्भवतः भाँडिने थियो र यो वार्ता भाँड्ने उद्देश्य अनुरूप नै इजरायलले पाकिस्तानी सेनापति मुनिरमाथि के भन्दा निशाना लगाएको भन्दाखेरि अत्युक्ति नहोला। अब यो जस्तो यो दाबी र घटना यो त्यति बेला तपाईँको जुन के भन्दा बाहिर आएको छ जति बेला पाकिस्तान र कतारका प्रतिनिधिमण्डल स्विजरल्यान्डको बर्गनस्टक रिसोर्टमा उपस्थित थिए र त्यहाँ इरान र अमेरिका बीच पश्चिम एसिया मध्यपूर्वको सङ्घर्ष अन्त्य गर्नका लागि पहिलो चरणको वार्ता सम्पन्न भएको थियो। र अब अर्को तपाईँको अब इजरायलको सङ्कट कहाँनिर हुन सक्छ भने जस्तो अहिले इरानले मध्यपूर्वका अमेरिकी सुरक्षा छाताभित्र बसेका इस्लामिक राष्ट्रका सैन्य बेसमाथि आक्रमण गर्यो। अब अमेरिकी सुरक्षा छाताभित्र रहेर सुरक्षित भइँदैन भन्ने कुरा रह्यो यसले। त्यसले मध्यपूर्वका ती इस्लामिक राष्ट्रहरूले चीन र पाकिस्तानसँग उनीहरूले हात मिलाएका छन् आफ्नो सुरक्षाका निमित्त। अब यो पनि के भन्दाखेरि इजरायलको निमित्त चिन्ताको विषय हुन सक्छ। अब इजरायलको अस्तित्व नै रहने कि नरहने भन्ने प्रश्न पनि यहाँनिर हुन सक्छ। अब जो ब्राजिलका जो विश्लेषक मारियो नाफलले जो पोडकास्टमा एस्कोबारले कुरा गर्दै एस्कोबारले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको आदेशमा मोसादले आक्रमणको तयारी गरिरहेको र यो अत्यन्तै विश्वसनीय जानकारी पाकिस्तानी सेनाले प्राप्त गरेको भनेर उनले यो सूचना सार्वजनिक गरे। र एस्कोबारले दाबी गरे अनुसार अमेरिका र इरान बीचको वार्तामा इजरायललाई समावेश नगरिएका कारण ऊ यो शान्ति प्रक्रियामा खुसी थिएन भन्ने पनि छ। र अर्को के भन्दा लेबनानमा इजरायलको सैन्य अभियानले शान्ति सम्झौताको बाटो कठिन बनाएको भन्ने पनि छ। र एस्कोबारले अगाडि के पनि भनेका छन्, यो षड्यन्त्रको जानकारी पाएपछि पाकिस्तानले ओमनको माध्यमबाट, यमनको माध्यमबाट इजरायललाई कडा चेतावनी सन्देश चाहिँ पठाएको र उक्त सन्देशमा पाकिस्तानको तर्फबाट यदि पाकिस्तानी प्रतिनिधिमण्डललाई केही भयो भने इजरायललाई संसारको नक्साबाट नामेट पारिदिनेसम्मको चेतावनी दिएको कुरा पनि उनले सार्वजनिक गरेका छन्। अब यो दाबी बाहिर सार्वजनिक भइसकेपछि अहिले अन्तर्राष्ट्रिय रूपमा बहस सिर्जना भएको छ। तर तथापि पाकिस्तान सरकार र सेनाले यसलाई तत्काल खारेज गरेको भनेको छ र अमेरिकी उपराष्ट्रपति जेडी भान्स र पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफ र सेनाका प्रमुख असिम मुनिरले यस बीचमा स्विजरल्यान्डमा वार्तामा चाहिँ के भन्दा भाग लिएका छन्। अब सम्भवतः यो उनीहरूले यो अभिव्यक्ति किन भन्दाखेरि अब यो वार्ता भाँडिने हुनाले पनि अब पाकिस्तानले यसलाई खारेज गरेको हुन सक्छ। किनभने यो पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफ र फिल्ड मार्शल असिम मुनिरको स्विजरल्यान्ड भ्रमण पूर्व निर्धारित तालिका अनुसार नै भएको छ। यसले के भन्दा कुनै चाहिँ समय चाहिँ फेरबदल भएको छैन। र यसबाट अब के देखिन्छ भने यो इजरायल र पाकिस्तान लामो समयदेखि एक अर्काका बिचमा उनीहरूको अन्तर्विरोध छ, हैन, उनीहरू बिच कुनै साझेदारी पनि छैन, सम्बन्ध पनि छैन। र अब अर्को के छ भन्दा पाकिस्तानले अहिलेसम्म इजरायललाई एउटा देशको रूपमा मान्यता दिएको छैन। यो कतिलाई जानकारी छ, पाकिस्तानले मान्यता दिएको छैन। र क्षेत्रीय युद्ध विराम प्रयासहरूका बारेमा चर्चा गर्ने क्रममा पाकिस्तानका रक्षा मन्त्रीको ख्वाजा आसिफले इजरायलको कडा आलोचना गरेका छन् र उनले इजरायललाई दुष्टता र मानवताका लागि अभिशाप भन्दै लेबनानमा नरसंहार मचाएको आरोप पाकिस्तानको रक्षा मन्त्रीले लगाएका छन्। अब यहाँ दुईटा के छ भन्दा एउटा पाकिस्तान पनि एउटा परमाणु हतियार सम्पन्न इस्लामिक राष्ट्र हो भने इजरायल पनि परमाणु शक्ति सम्पन्न देश मानिन्छ। र अब यसबाट यो अहिले जो यो समाचार बाहिर आयो, कतिपयले पाकिस्तान जस्तो यो अहिले जो ब्राजिलका पत्रकार पेपे एस्कोबारले यो कुरा सार्वजनिक गरे, यसलाई उनीहरूले अहिले वार्तामा असर पर्छ कि भनेर पनि हुनसक्छ। जस्तो स्वयं पाकिस्तानका कतिपय न्युज प्लेटफर्महरूले यो भनाइलाई उनीहरूले चाहिँ के भन्दा अर्थहीन रहेको भनेर उनीहरूले चाहिँ अभिव्यक्ति दिएका छन्। तर यति बेलै त्यो पनि तपाईँको ब्रिक्सको एउटा महत्त्वपूर्ण राष्ट्र ब्राजिलको तपाईँको के भन्दा चर्चित र राज्य नियन्त्रित एउटा तपाईँको जुन के भन्दा पोडकास्टमा आउनु भनेको यो अब सामान्य कुरा चाहिँ होइन। होइन, अब यसले किन भन्दा जस्तो हामी हाम्रो नेपालीमा उखान छ नि, बाघ कराउनु र बाख्रा हराउनु भने जस्तो यसको काहीँ न काहीँ कनेक्सन हुनसक्छ। तथापि अब यति बेला वार्ताको सन्दर्भ अब मध्यस्थता पाकिस्तानले गरिरहेको अवस्थामा यो नभाँडियोस् भनेर, वार्ता नभाँडियोस्, जस्तो यो घटनाले अर्थात् यो सनसनीपूर्ण, यो त सामान्य कुरा त होइन, किनभने पाकिस्तानकै सेना प्रमुखलाई मोसादले हत्या गर्ने तहसम्मको अब एक्टिभिटी गरेको भन्ने कुरा त सामान्य घटना त होइन। त्यसले यसले असर नगरोस् भन्ने किसिमले पनि सम्भवतः पाकिस्तानले यसको खण्डन गरेको हुनसक्छ। होइन, अब यो नहोला भन्न सकिँदैन, किनभने मोसादको सिआइएको के भन्दाखेरि संसारमा उनीहरूले आफ्नो इन्ट्रेस्टभन्दा बाहिर भयो भने उनीहरूको हत्या अपराध यो यिनीहरूको विश्वव्यापी नै हो होइन। उनीहरूको किन भन्दा पश्चिमाहरू भनेका वास्तवमा यिनीहरू राक्षस नै हुन् कि, किनभने राष्ट्रगुरु योगी नारायणनाथले भन्नुहुन्थ्यो नि, यो जस्तो उहाँले अमेरिकालाई के भन्नुहुन्थ्यो भने यो राक्षसहरूको देश होइन भन्नुहुन्थ्यो। यो वास्तवमा यिनीहरू राक्षसीहरू नै हुन्, त्यसले यो नहोला भन्न सकिँदैन। र अब यसको अब यो किन यो कुरामा तपाईँको जस्तो मैले अघि नै तपाईँहरूलाई भने, योभन्दा अगाडिको इजरायल इरान युद्ध जो भयो, 12 दिने युद्ध भयो, त्यो समयमै इजरायलले जस्तो पाकिस्तानमाथि पनि आक्रमण गर्ने, पाकिस्तानको आणविक केन्द्रमा पनि आक्रमण गर्ने भन्ने आइसकेपछि जब चिनिया राष्ट्रपतिको कडा अभिव्यक्ति आइसकेपछि त्यो मत्थर भएको थियो। अनि त्यसले त्यो किसिमको कन्ट्राडिक्सन पाकिस्तान र इजरायल बिच छ र पाकिस्तानले अहिलेसम्म इजरायललाई मान्यता पनि दिएको छैन होइन। यस अर्थमा पनि र अब फेरि अहिलेको मध्यस्थता पनि पाकिस्तानले प्रारम्भ गर्यो, पाकिस्तान मार्फत भयो भनेपछि अब मध्यपूर्वको सुरक्षाको कुरामा पनि पाकिस्तान जोडिनु भयो भनेपछि अब मध्यपूर्वको सुरक्षामा पाकिस्तान जोडिनु भनेको इजरायललाई मान्यता नदिएको राष्ट्र जोडिनु भयो। यहाँ पाकिस्तानको अमेरिकासँग सम्बन्ध छ त एउटा पार्ट भयो, तर इजरायललाई त मान्यता नदिने राष्ट्र हो पाकिस्तान होइन। र यसको असर त अब भारतमा पनि पर्छ, किनभने मोदीले त फादरल्यान्ड भनेर आउनुभएको छ। र मैले पहिल्यैदेखि भने भारतको गलत नीतिका कारण, भारतको दोहोरो नीतिका कारण, भारतको विस्तारवादी नीतिका कारण, भारतको प्रबुद्धवादी नीतिका कारण दक्षिण एसियामा साइनो वेस्ट तपाईँको के भन्दा प्रभावशाली हुने किसिमले देखियो, किन भारतको अब लुकिस्ट पोलिसी करिब करिब असफल भन्दा हुन्छ। जस्तो अब पाकिस्तान त गएको तपाईँको चाहिँ के भन्दा अपरेसन सिन्दुर पछि नै भारतभन्दा शक्तिशाली आणविक राष्ट्रको रूपमा देखा पर्यो। त्यो युद्धमा भारतले पराजय भोग्यो, त्यो चिनिया प्रवृत्तिको कारण। अब पाकिस्तान, अब भारतको लागि पाकिस्तान होइन, बङ्गलादेश पनि चुनौती बन्दैछ। यो पछिल्लो तपाईँको चाहिँ रिपोर्टहरू हेर्दाखेरि किन अब बङ्गलादेश पनि पाकिस्तानको लागि भारतको लागि चुनौती बन्दैछ भने अब बङ्गलादेश भारतको हिजो शेख हसिना वाजेद छँदा जस्तो अर्थात् शेख मुजिबुर रहमान छँदा जस्तो उसको पपेट शासकहरू भएको राष्ट्रको रूपमा रहेन, होइन। पाकिस्तान जस्तै अब भारतलाई चुनौती दिने अर्को राष्ट्रको रूपमा बङ्गलादेशको उदय हुँदैछ। जस्तो बङ्गलादेशले पाकिस्तानको सहयोग र मध्यस्थतामा चिनिया कम्पनीबाट 16देखि 24 वटासम्म चेङडु J-10CE, होइन, J-10C लडाकु विमान उसले खरिद गर्ने भएको छ। र अन्तर्राष्ट्रिय रक्षा प्रतिवेदन र सञ्चार माध्यमहरूका अनुसार हालसम्मको छलफलमा 20वटा विमान किन्ने योजनालाई बङ्गलादेशले आफ्नो प्राथमिकतामा राखेको छ। र यो 2.2 बिलियन डलरको बहुप्रतीक्षित सम्झौतामा विमानका अतिरिक्त पाइलटको तालिम, दीर्घकालीन मर्मत सम्भार र लजिस्टिक सपोर्ट पनि यसमा चाहिँ समावेश छन्। र यी विमानहरू बङ्गलादेशको वायुसेनालाई आधुनिक बनाउने लक्ष्य अनुरूप सन् 2026 र 2027 भित्र डेलिभर हुने भनिएको छ। भनेपछि यो थोरै होइन, 20वटा J-10C जुन विमानहरू करिब त्यस्तै 20-22वटा थिए भारत पाकिस्तान युद्धमा त, जुन विमानहरू पाकिस्तानले गएको भारतसँगको युद्धमा प्रयोग गर्यो ती 20वटा विमानहरू अहिले बङ्गलादेशले किन्दैछ। भनेपछि अब भारतको अवस्था कहाँ पुग्यो भन्ने कुरा यहाँनिर हेर्नुहोस्, होइन। र विमान प्रतिस्थापनमा बङ्गलादेशले आफ्नो पुरानो हुँदै गएको चिनिया F-7 र रुसी MiG-29 लडाकु विमानलाई विस्थापित गर्न र यो 4.5 पुस्ताका आधुनिक लडाकु विमानहरू उसले चाहिँ खरिद गर्न लागेको छ। र यो अब यो प्रभाव के हो भन्दा जो गएको भारत पाकिस्तान युद्ध भयो, छोटो युद्ध जो 5 दिने युद्ध भयो, त्यसमा पाकिस्तानले जो सीमा विवादका क्रममा J-10C विमानहरू प्रभावकारी रूपमा प्रयोग गरेपछि बङ्गलादेश यसतर्फ आकर्षित भयो र यी विमानहरू उसले चाहिँ किन्दैछ। अब यसले यी विमानहरू अहिले भारतको पूर्वी सिमाना र रणनीतिक सिलगढी कोरिडोर नजिकै बङ्गलादेशले यी विमानहरू तैनात गर्न सक्ने देखिएको छ र यसले भारतलाई सङ्कट पार्ने देखिँदैछ। र बङ्गलादेश र चीन बीचको यो सम्झौता पूर्ण रूपमा अझै निश्चित चाहिँ नभइसकेको तर हुन लागिरहेको समाचार बाहिर आएको छ। र चीन भ्रमणमा रहेका बङ्गलादेशी प्रधानमन्त्री तारिक रहमान र चिनिया राष्ट्रपति सी जिनपिङ बीच को भेटमा यो सम्झौतालाई औपचारिक रूपमा हस्ताक्षर गरेर टुङ्गोमा पुर्याउने के भन्छ दाबी गरिएको छ। र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा अहिले बङ्गलादेशले अगस्त 2026 भित्र सम्झौताका सबै कानुनी प्रक्रियाहरू पुरा गर्ने लक्ष्य राखेको भन्ने छ, होइन। अब यसबाट तपाईँको के देखिन्छ भने अब भारतका निमित्त पाकिस्तान मात्र चुनौती होइन, बङ्गलादेश पनि चुनौती बन्दैछ। मैले यो पहिल्यै भने, जो भारतले लुकिस्ट पोलिसी लियो, मैले योभन्दा अगाडिको भिडियो पनि बनाएको छु लुकिस्ट पोलिसी उसको के हो भन्ने कुरा। अब लुकिस्ट पोलिसी उसले के लियो भने चीनलाई दक्षिण एसियामा अब कन्ट्रोल गर्नका निमित्त र नियन्त्रण गर्नका निमित्त उसको प्रभावलाई कमजोर बनाउनका निमित्त भारतले अमेरिकासँग गठबन्धन गर्ने नीति लियो लुकिस्ट पोलिसी अन्तर्गत। यो शीतयुद्धकालीन समयकै हो र यसलाई जो एस जयशङ्करको विदेश नीति पनि यही हो। तर अब ग्लोबल पोलिटिक्स यसरी तपाईँको जुन के भन्दा परिवर्तन भयो। ग्लोबल पोलिटिक्स तपाईँको जुन के भन्दा जस्तो दुई तिनवटा युद्ध त भइसक्यो यो बिचमा। अब दुईटा युद्ध इजरायल, अमेरिका र इरान बिचमै भए। योभन्दा अघिल्लो एउटा युद्ध, अहिलेको एउटा युद्ध, एउटा युद्ध भारत र पाकिस्तान बिच भयो।
किनभने डोनाल्ड ट्रम्प नै सत्तामा आइसकेपछि पनि तीनवटा युद्ध त भए। अब यसले तपाईँको शक्ति सन्तुलन नै फेरबदल ल्याइदियो। जस्तो यो प्रक्सी युद्ध जस्तो भएको, जस्तो तपाईँको कति शक्ति छ भन्ने कुरा आकलन गर्ने भयो। अनि जस्तो 4-5 दिन भयो पाकिस्तान र भारतको युद्ध, तर त्यसले के भन्दा ठ्याक्कै शक्ति त आकलन गरिदियो होइन। आखिर त्यति बेला पाकिस्तानले भनेको थियो हामी पनि आतङ्कवादबाट पीडित छौँ, त्यसले चीन र रुसको मध्यस्थतामा एउटा अन्तर्राष्ट्रिय आयोग बनाउँ र पहलगाम घटनाको छानबिन गरौँ। त्यसलाई चीनले समर्थन पनि गरेको थियो। तर मोदी र अमित शाहलाई अमेरिकनहरूले यसरी उचाले कि होइन, अब फेरि उनीहरूलाई मोदी र अमित शाहहरूलाई के पनि भयो भने अब जस्तो यहाँका आरएसएसदेखि लिएर रका एजेन्टहरूले एउटा प्रचारात्मक अभियान पनि सुरु गरे, अब बलुचिस्तान टुक्रिँदैछ भनेर। जस्तो 1971मा पूर्वी पाकिस्तान विभाजन भए जस्तो अब यो युद्धले बलुचिस्तान टुक्र्याउँछ, एकदम तपाईँको जुन उनीहरू उत्साहका साथ त्यो भन्दै थिए। उनीहरू सायद उनीहरूलाई लागेको थियो कि भारतले यो किसिमको जस्तो अहिले इरानबाट अमेरिकाले सर्वनाक पराजय भोग्छ भन्ने कुरा यिनीहरूलाई लागेको थिएन, त्यस्तै उनीहरूलाई पाकिस्तानबाट भारतले यस्तो सर्वनाक पराजय भोग्छ भन्ने कुरा लागेको थिएन। जस्तो त्यति बेला परराष्ट्र मन्त्री तपाईँको जुन के भन्दा आरजु राणा हुनुहुन्थ्यो, सार्कको मूल्य र मान्यता विपरीत सार्क राष्ट्रको अध्यक्ष नेपालले अब वास्तवमा यसमा त के भन्दा दुवै राष्ट्रलाई शान्तिको लागि हो भने आह्वान गर्नु त नेपालले, तर ओली सरकार र ओलीको परराष्ट्र मन्त्री राणाले भारतको दलाली गर्ने क्रममा त्यो भारतको पक्षमा वक्तव्य निकाले नेपालका शासकहरूको तपाईँहरू, जबकि नेपाल सार्कको अध्यक्ष थियो। यिनीहरूलाई के लागेको थियो भन्दा अब भारतले जित्छ भन्ने लागेको थियो, तर भारतको यस्तो सर्वनाक पराजय भयो त्यसमा र त्यसले के ल्याइदियो भन्दा अन्तर्राष्ट्रिय रूपमा चिनियाहरूको अब शक्ति र चिनिया प्रविधिको शक्ति कति छ भन्ने कुरा परीक्षणमा ल्याइदियो होइन। त्यो 4-5 दिनको युद्ध तपाईँको परिणामभन्दा ठुलो परिणाम त तपाईँ ठुलो त्यहाँ रिजल्ट के आयो भने अब पछि त अब त्यो तपाईँको जुन के भन्दा J-10C जो लडाकु विमानहरू थिए पाकिस्तानले प्रयोग गरेको त्यो युद्धमा, त्यसमा चिनिया इन्जिनियरहरू नै आफै चाहिँ के भन्दा उनीहरू चाहिँ के भन्दा क्रियाशील रहेको त्यो युद्धमा भन्ने कुरा त पछि बाहिर आयो, पछि आएको समाचार भयो। अब यसले संसारभरि नै हलचल ल्यायो। जस्तो पाकिस्तानी फाइटर जेटहरू, पाकिस्तानी लडाकु विमानहरू जो चिनिया प्रविधिबाट निर्माण भएका थिए। फेरि अब तपाईँलाई कस्तो छ भने यो डाटा नै तपाईँको यो डाटा त सायद न्युयोर्क टाइम्समा वासिङटन पोस्टमा आएको छ। जस्तो भारत पाकिस्तान युद्ध हुनुभन्दा पहिला चिनको अब यो तपाईँको जुन के भन्दा लडाकु विमानहरूदेखि लिएर यसको तपाईँको चाहिँ 66% बजार पाकिस्तान, उसको 2/3 बजार चाहिँ पाकिस्तान, 1/3 मात्रै अन्यत्र थियो। तर अब अहिले यसको के भन्दा यो विश्वव्यापी भयो होइन। जस्तो अहिले त के भन्दा चिनिया J-10C भनेको त अब अहिले विश्वव्यापी भयो। यसले चिनको शक्तिलाई पछिल्लो चिनले विकास गरेको प्रविधिलाई जो पाकिस्तानले प्रयोग गर्यो त्यो प्रविधि शक्तिशाली रहेको कुरा विश्वव्यापी रूपमा गयो होइन। अब भनेपछि त्यो चिनसँग नै अहिले बङ्गलादेशले फेरि त्यही किसिमका उसले सैन्य सामग्रीहरू लडाकु जेटहरू उसले लिन थाल्नु भनेको यो भारतका निमित्त चुनौती हो। यो के कारणले लियो भन्दा जस्तो भारतले जब लुकिस्ट पोलिसी लियो, एकातर्फ लुकिस्ट पोलिसीमा छ भारत होइन, अब अर्कोतर्फ ब्रिक्समा पनि छ। फेरि भारतको नीति हेर्नुहोस् है, अब यता इजरायललाई फादरल्यान्ड भनेको छ, त्यसबाट इरानसँगको सम्बन्ध पनि पुरानो बिगार्यो होइन। अब रुससँग पनि पहिलाको जस्तो विश्वसनीय सम्बन्ध छैन। अब तपाईँको अहिलेको इन्डियाको कन्डिसन र यो इन्डियाको लुकिस्ट पोलिसीले के ल्याइदियो भन्दा चिनियाहरू पनि उनीहरूले पनि त्यही किसिमले आए। किनभने चिनियाहरूको त अब पश्चिमासँगको उनीहरूको मैत्री जस्तो उनीहरूको के भन्दा वैश्विक रूपमा पश्चिमासँग टकराव छ, तर माओ सेतुङको समयदेखि नै उनीहरूको पश्चिमाहरूसँग त्यो किसिमको अन्तर सम्बन्ध पनि त छ। धेरैले तङ स्याओपिङको उदार अर्थनीतिपछि चिनको अमेरिकासँगको सम्बन्धलाई व्याख्या गर्छन्। जस्तो यो नेपालका वामपन्थी फोबिया बोकेकाहरूले, यहाँको एउटा वामपन्थी फोबिया बोकेका, मैले तिनलाई मनोरोगी भन्ने गरेको छु। जस्तो उनीहरूले के हेर्छन् भन्दा कोरा तपाईँको सिद्धान्त, फेरि यी सैद्धान्तिक पनि होइनन्, तर त कोरा सिद्धान्तको रटानमा हेर्छन्। जस्तो त्यो समयमा माओ सेतुङले अमेरिका भनेको एउटा पेपर टाइगर भनिदिनु भयो, त्यही कुरालाई यिनीहरूले घोक्या हुन्छ। तर यिनीहरूले त्यो पढाइ हुँदैन कि माओ सेतुङले चिनिया सैनिक जनरल मार्फत नै अमेरिकासँग सम्बन्ध विस्तार गरिसकेपछि उनी चीन असंलग्न राष्ट्रको रूपमा रह्यो र सोभियत सङ्घको किताबमा उभिएन होइन। यो कुराको उनीहरूले कहिले पनि तपाईँको जुन के भन्दा रिडिङ गरेका हुँदैनन् होइन। यो त किन बाहिर आएको इन्फर्मेसन हो नि। अब त्यो पाकिस्तानको राष्ट्रपति पनि भइसकेको, सैनिक जनरल सेनाको प्रमुख पनि भइसकेको परवेज मुशर्रफको भन्दा तपाईँको आधिकारिक, उनले लेखेको पुस्तकभन्दा आधिकारिक के हुन्छ यो भनाइमा त होइन। किन भन्दा अझ त्यो पुस्तकको विमोचन पनि जर्ज डब्लु बुसले गर्नुभएको थियो। त्यति बेला अमेरिकामा राष्ट्रपति जर्ज डब्लु बुस थिए, त्यो पुस्तकको विमोचन पनि बुसले गरेका थिए, परवेज मुशर्रफको पुस्तकको विमोचन। त्योभन्दा आधिकारिक तपाईँको झन् के हुन्छ र? त्योभन्दा आधिकारिक त अरू त हुँदैन होइन। त्यसले यो तङ स्याओपिङ पछिको अर्थात् चीनले 1982मा चिनिया जनकङ्ग्रेसले मार्क्सवाद लेनिनवाद माओ विचारधारा र तङ थ्योरी ल्यायो। तङ स्याओपिङ पछिको बिरालो सेतो भएपछि कालो मुसा मार्नुपर्छ भन्ने जो थ्योरी तङ स्याओपिङको आयो, त्यसपछिको अमेरिकनसँगको सम्बन्ध होइन, पहिलेदेखिको माओ सेतुङको कालदेखि नै अमेरिकनसँगको सम्बन्ध हो चीनको। त्यसले चिनियाहरू त पश्चिमा प्लेटफर्म मार्फत नै आउँछन्। यो परिस्थिति कसले सिर्जना गरिदियो भन्दा यो परिस्थिति तपाईँको भारतले सिर्जना गरिदियो। जस्तो नेपालमा राजा वीरेन्द्र मार्नु, मदन भण्डारी मार्नु पनि त तपाईँको चीन रोक्ने रणनीति अन्तर्गत लुकिस्ट पोलिसी अन्तर्गत मारेको भारतले होइन। त्यो लुकिस्ट पोलिसी नै अहिलेको तपाईँको जुन के भन्दा जस्तो नेपालमा दरबार हत्याकाण्ड हुँदा त के भन्दाखेरि अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुहुन्थ्यो भारतमा होइन। अब रक्षा मन्त्री जर्ज फर्नान्डिस थिए होइन, सुरक्षा सल्लाहकार ब्रजेश मिश्र थिए, उसको प्रधानमन्त्रीको सुरक्षा सल्लाहकार ब्रजेश मिश्र थिए होइन। माओवादी डिलिङ सबै त त्यही समयमा भएको थियो नि त। त्यसले त्यो जस्तो नेपालको रोयल मेसेकरदेखि लिएर तपाईँको जुन के भन्दा मदन भण्डारी हत्याकाण्ड के थियो लुकिस्ट पोलिसी अन्तर्गत भएको थियो। चीनलाई दक्षिण एसियामा प्रभाव बढ्न नदिने नीति अन्तर्गत भएका हत्याकाण्ड थिए है। अब तपाईँको के भन्दा चिनियाहरू कहाँ अब इन्डियाको लुकिस्ट पोलिसीलाई काउन्टर गर्न उनीहरू पनि कहाँनिर आयो भन्दाखेरि उनीहरूको नीति पनि के भन्दा उनीहरू पनि वेस्टर्नसँग सँगसँगै छन्। मैले त्यही भएर अघि नै भने नि माओ सेतुङको कालदेखि नै तपाईँको उनीहरूको यो नीति छ। यो तङ स्याओपिङ पछि मात्रै होइन, जस्तो अहिलेको चिनको सन्दर्भमा मात्रै होइन, जस्तो माओको हार्ड पावर हार्ड शासन हुँदा पनि अमेरिकासँग त्यही एकातर्फ अमेरिकालाई पेपर टाइगर पनि माओ सेतुङले भनिराख्नु भएको थियो भने अर्कोतर्फ सम्बन्ध विस्तार पनि उहाँले गरिराख्नु भएको थियो। जस्तो यो विश्लेषण होइन, यो फ्याक्ट हो। यो परवेज मुशर्रफको पुस्तकमा पनि छ, यो बङ्गलादेश रिसर्च सेन्टरको एसबिआई मुन्सीको पुस्तकमा पनि छ यो कुरा। अब त्यसले गर्दा जुन किसिमले जस्तो बङ्गलादेश अब J-10C 20वटा लडाकु विमानहरू यही जस्तो पाकिस्तानसँग पनि यही रेसियोमा थियो भारतसँग युद्ध हुँदा, भनेपछि उसले चीनसँग खरिद गर्दै र त्यसलाई आफ्नो बोर्डर लाइनमा अब उसले त्यसलाई प्रयोग गर्ने भनिसकेपछि भारतको अवस्था आकलन गर्न सकिन्छ। त्यसले यो परिस्थिति सिर्जना स्वयं भारत र भारतीय शासकवर्गले गरेको सिर्जना हो यो परिस्थिति। त्यसले मैले जहिले पनि भन्छु नि, छिमेकमा आगो लगाएर, वरिपरि आगो लगाएर कोठामा सुरक्षित भइँदैन। भारतले त्यही गर्यो होइन। भारतले के गर्यो भन्दा छिमेकमा उसले चाहिँ के भन्दा अन्तर्द्वन्द्व सिर्जना गरेर जो आफू सुरक्षित हुने उसले देख्यो र उसले आफ्नो प्रभुत्ववादी र विस्तारवादी नीति पुरा गर्ने देख्यो, सपना देख्यो, त्यसको परिणाम हो। र नेपालको सन्दर्भमा पनि त्यही हो। जस्तो नेपालको सन्दर्भमा पनि करिब करिब अब कसैले पनि इन्डियन कोणबाट धेरै नहेर्दा हुन्छ, छिमेकी हो, अब त्यो किसिमको सम्बन्ध त रहिरहन्छ, छिमेक त तपाईँले चेन्ज गर्न सक्नुहुन्न। तर नेपालको तपाईँको जुन अबको राजनीतिक कन्डिसन पनि जसरी पाकिस्तान साइनो वेस्टमा गयो, जसरी बङ्गलादेश साइनो वेस्टमा गयो, अब मालदिप्स पनि जसरी के भन्दा अब भारत अलग्ग भएर गयो, श्रीलङ्काले पनि त्यो किसिमको श्रीलङ्काको अब साइनो वेस्टभन्दा उसको इन्डो चाइना नै हो होइन, इन्डियासँग पनि समानान्तर, उसको चिनसँग पनि समानान्तरै हो। जस्तो श्रीलङ्काको सन्दर्भमा हेर्दा जस्तो श्रीलङ्काले एमसिसी अस्वीकार गर्यो होइन, राजापाक्से त्यही भएर शिकार बनेको भन्ने पनि छ, तर अब उनीहरूको अनुकूल पनि भएन, किन भन्दा त्यहाँ वामपन्थी आयो, उसले समानान्तर रूपमा चीन र भारतलाई लग्यो। श्रीलङ्काको अलिकति फरक छ, चीन भारत समानान्तर छ, वेस्टर्न श्रीलङ्कामा अलिकति माइनस छ। तर अब तपाईँको जुन के भन्दा मालदिप्स, नेपाल, बङ्गलादेश, पाकिस्तान, करिब करिब अफगानिस्तान पनि तपाईँको के भन्दा त्यही किसिममा गयो होइन। तथापि अफगानिस्तान र पाकिस्तानका पनि अन्तर्विरोधहरू छन्, यो अहिलेदेखिको होइन, यो शीतयुद्धकालदेखिकै हो। जस्तो यो केही समय पहिला त्यहाँ सीमामा युद्ध पनि भयो अफगानिस्तान र पाकिस्तानको बिचमा। अब यो अवस्थामा मैले भन्न खोजेको के भन्दाखेरि अब भारतको प्रतिस्पर्धी दक्षिण एसियामा पाकिस्तान रहेन, अब बङ्गलादेश प्रतिस्पर्धी हुन सक्छ। आखिर 1971मा जुन किसिमले पूर्वी पाकिस्तान विभाजनमा भारतले सहयोग गर्यो त्यो त कमजोर हुनुपर्ने हो नि त होइन। अब यसले के ल्याइदियो भन्दा बङ्गलादेश र पाकिस्तान पनि नजिक हुँदै जानु र त्यो तपाईँको के भन्दा चीन र वेस्टर्न ध्रुव दुइटैलाई समानान्तर रूपमा लिएर जानु भनेको यो भारतको लुकिस्ट पोलिसीको असफलता हो। हामीले हेर्दा नीतिगत रूपमा हेर्नुपर्छ र नेपालको सन्दर्भमा पनि ठ्याक्कै त्यही हो। अब फेरि इन्डियनहरूको चिन्तन कस्तो भन्दा यही बिहारको मान्छे हेऱ्यो हुन्छ होइन, त्यस कारण यहाँका मधेसवादी साथी यी चिल्लाइरहेका छन्, त्यस कारण यहाँको काङ्ग्रेस, एमाले, पूर्व माओवादी, मधेसवादीहरू पनि अब यो हिजोको तपाईँको झन् ह्याङबाट उत्रियो हुन्छ होइन। जस्तो यहाँका रसँग आबद्ध भएका होला त्यो ह्याङ होला, जस्तो बाबुरामहरूलाई, अमरेश कुमार सिंहहरूलाई, कृष्ण सिटौलाहरूलाई, माधव नेपालहरूलाई, तपाईँहरू त्यो ह्याङबाट उत्रनुहोस्। सेनाभित्र पनि यो प्रभाव होला, किनभने प्रभाव छैन भन्ने कुरा त भएन। फेरि जङ्गी अड्डाले त अहिले हामी सामाजिक सञ्जाल सबै निगरानीमा छ भनेको छ, निगरानीमा गर्नुभयो होला। तपाईँहरूको सेनाको कर्णेलकै घरमा त्यति बेला रको नेपाल स्टेसन चिफ बसेको छ टी हर्मिच, जो पछि रको प्रमुख भन्यो त्यो दरबार हत्याकाण्डको समयमा, किनभने त खुल्ला बाहिर आएको कुरा हो होइन। त्यसले गर्दा सेनाभित्र इन्डियन इन्टेलिजेन्ससँग जोडिएकाहरू, प्रहरीभित्र इन्डियन इन्टेलिजेन्ससँग जोडिएकाहरू अथवा गुडगाउँमा भारतले दिएको सुविधामा रहेका मिर्जाफरहरू, सेनाभित्रका मिर्जाफरहरूले पनि के हेक्का राख्दा हुन्छ भने तिमीहरूको मानार्थ सेनापतिले नेतृत्व गरेको भारत आफै घेरिँदैछ, किनभने यहाँको सेनाको त मानार्थ सेनापति पनि हो भारतको सेनापति त होइन। त्यस कारण नेपालको राजदरबार हत्याकाण्डमा भारतको सेनाको पनि हात छ। मैले यहाँनिर भन्नु खोजेको जस्तो भारतको सेनाको पनि हात छ नि, हामीले रसियन कोणबाट मात्र हेरेर त भएन नि त, किन मानार्थ सेना हो नि, नेपालको सेना र भारतको सेना त मानार्थ सेना हो भने दरबार हत्याकाण्ड त के भन्दा भारतको सेनाको पनि हात छ होइन। त्यसकारण त्यति बेला रको स्टेसन प्रमुखलाई नेपाली सेनाको कर्णेल दिलीप शमशेर जबराको घरमा उनी जो बसे, जो सरोजजीले जासुसीको जालमा सार्वजनिक गर्नुभएको छ, त्यही सम्बन्ध हो त्यो होइन। त्यसले जस्तो बङ्गलादेश पाकिस्तानको के भन्दा सेना नेसनलिस्ट छ, त्यो स्ट्रङ पनि छ त्यहाँको। अब जस्तो श्रीलङ्काको पनि सेना नेसनलिस्ट छ, जस्तो लिट्टे सफाया गरिदियो नि सेनाले, तर यहाँ त माओवादीलाई त के भन्दा सेनाको एउटा तब्काले संरक्षण गर्यो होइन। यो माओवादी यहाँ लडेर सक्ने भन्ने त होइन नि त। जस्तो श्रीलङ्काको र नेपालको सेनाको फरक के भन्दा श्रीलङ्काको लिट्टे सफाया भयो, सेना नेसनलिस्ट थियो कि उसले होइन।
त्यसको नेतृत्व राजापाक्सेले गर्नुभयो, चीनले सहयोग गर्यो, सफाइ भयो। तर नेपालमा त के भन्दा माओवादी सीमापार आतङ्कवाद त्यो दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्रसँग जोडिएको छ, यहाँ सत्तामा ल्याइयो त्यो भएको हुनाले। जस्तो भारतमा नक्सलाइट बन्दुकबाट सफाइ भयो, तर त्यही नक्सलाइटलाई नेपालमा चाहिँ के भन्दा सत्तामा ल्याइदियो भारतले, जसले भारतमा नक्सलाइटलाई बन्दुकबाट सफाइ गर्यो। हेर्नुहोस् है, र त्यसलाई यहाँको सेनाले स्वीकार्यो। प्रश्न छ नि त, किनभने यो सेनाको पनि नसा त्यहीँ थियो। मैले यो तपाईँको चाहिँ पार्टबाट तपाईँको चाहिँ ल्याएको किन भन्दा अब कहाँ छ भन्ने कुरा, त्यसले त्यो भारत अब नेपाली सेनाको सेनापति त मानार्थ सेनापति पनि हो भारतको, होइन? अब त्यो भारतको प्रतिस्पर्धी पाकिस्तान होइन, बङ्गलादेश हो। अब यो हेरेर राख्नुहोस् है, होइन, अबको प्रतिस्पर्धी भनेको बङ्गलादेश हो, पाकिस्तान होइन। यसले ग्लोबल पोलिटिक्स मात्र होइन, यसले दक्षिण एसियाको राजनीतिलाई पनि अब फरक ढङ्गले लैजान्छ, होइन? अब नेपालको मानार्थ, भारतको मानार्थ सेनाको उपाधि लिएको नेपालको सेनाले यसलाई कसरी हेरेको छ त आगामी दिनमा तपाईँको त्यसका परिणामहरू देखिनेछन्। त्यसले इन्डो वेस्टबाट यदि यहाँको सेनाले आफूलाई सुरक्षित ठानेको छ भने त्यो विघटनको यात्रा हो, है, त्यो विघटनको यात्रा हो। किनभने उसँग केही पनि छैन, उसँग एकीकरणको लिगेसी पनि उसँग छैन। उसको अन्तर्राष्ट्रिय बल भनेको इन्डो वेस्ट हो, होइन? इन्डियनहरूको अबको कन्डिसन भनेको प्रतिस्पर्धी चाहिँ बङ्गलादेश बन्ने अवस्था भयो, पाकिस्तान होइन, होइन? जताततैबाट इन्डियन घेरिसकेको छ भने अब वेस्टर्नहरूको अवस्था अहिले के छ भने इरानले घोडा टेकाइदिइसकेपछि अमेरिका आफै मध्यपूर्वबाट इज्जत साथ निस्कन खोजिरहेको छ। इज्जत साथ भने नि मैले बेइज्जती साथ होइन, इज्जत साथ निस्कन खोजिरहेको छ। भनेपछि मध्यपूर्व पाकिस्तान र पाकिस्तान केन्द्रित भयो, पाकिस्तानले चीन र अमेरिकाको ब्यालेन्स गर्ने भयो भनेपछि हाम्रो भारतको मानार्थ सेनाको कन्डिसन के हुन्छ, होइन? त्यसले यो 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 छ नि यहाँको तपाईँको के भन्दा भारतको मानार्थ सेनाको कन्डिसन चाहिँ के हुन्छ, लिगेसी पनि छैन, उसको मालिक पनि कमजोर भयो इन्डो वेस्ट। यो सेनाको दुईवटा पार्ट हो कि अब लिगेसी त यो आफैले हार्डको गर्यो 58-19मा र 64मा सफ्टको गर्यो, गणतन्त्र ल्यायो। लिगेसी त यसले छोडिसक्यो त्यति बेला। जसरी नरोत्तम कम्बोडियामा लोनोलले लिगेसीलाई को गरे, नेपालमा पनि लिगेसीलाई त को गर्यो, छोडिदियो, होइन? छोडिदियो। त्यहाँभित्र त को तपाईँको लिगेसीलाई को गर्ने बेला समयमा दरबारभित्र अब को को प्रयोग भयो, को को प्रयोग भएन, अब परिवारभित्र को प्रयोग भयो त्यो आफ्नो ठाउँमा छ, तर त्यो त भयो नि त। सुरक्षा जिम्मा त सेना र राज्य सत्ताको हो नि त, होइन? अब लिगेसी पनि छैन। तपाईँ यहाँ गएर हेर्नुहोस् है, तपाईँको भनेपछि अब मालिक हो इन्डो वेस्ट, इन्डो वेस्ट पनि कमजोर अवस्थामा गयो, होइन? भनेपछि अब छिमेकमा के छ भने अब अहिले छिमेकको सन्दर्भमा तपाईँको झन् के छ भने त्यो वेस्टर्न प्लेटफर्ममा त चाइनिजहरू आइदिए, होइन? किनभने यहाँको नेपालको सेना त एन्टी चाइनिज उसमा प्रयोग भएको छ नि। दरबार हत्याकाण्ड के हो, होइन? सिधा सिधा छ नि। मदन भण्डारी हत्याकाण्ड के हो, सिधा सिधा छ कुरा, होइन? यो त एन्टी चाइनिज उसमा इन्डो वेस्ट उसमा प्रयोग भएको छ भनेपछि त्यति बेलाको नेपालको कन्डिसन के हुन्छ, होइन? सेनाको अवस्था तपाईँको अफगानिस्तान या कम्बोडियामा जस्तो विघटनको दिशातिर जाँदैन भन्न सकिँदैन क्या। त्यसैले यहाँ सङ्ख्याको कुरा मात्रै होइन कि मान्छेले सङ्ख्या सङ्ख्या हेरेर हुन्छ, त्यो सङ्ख्या होइन क्या, तपाईँको एजेन्डागत रूपमा कहाँ छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। म सुरक्षाको विद्यार्थी त होइन यो, तर पनि सामान्य हामीले हाम्रो आफ्नो रिडिङले पनि तपाईँको यति कुरा त बुझिन्छ, होइन? त्यो अगाडि तपाईँको चाहिँ पिएचडी गरेर डा नै राख्नुपर्छ भन्ने कुरा हुँदैन, होइन? एउटा सचेत तपाईँको नागरिकको निमित्त त्यो तपाईँको चाहिँ त्यो डिग्री र त्यो अगाडि डा राख्दैमा सबै कुरा चाहिँ हुँदैन, होइन? पृथ्वीनारायण शाहले पनि डिग्री लिनुभएको थिएन। नेपाल एकीकरण गर्ने गोर्खाली वीर योद्धाहरूले पनि यस्ता डिग्री ल्याएका थिएनन्। यो यहाँको सेनाले हेक्का राखोस्, होइन? उहाँहरूका अगाडि कालु पाँडे, विश्व नगरची झागल गुरुङ, अमरसिंह थापा, भक्ति थापा, होइन, उहाँहरूका पछाडि डा थिएन, पृथ्वीनारायण शाह, बहादुर शाहका पछाडि डा थिएन कि महेन्द्रका पछाडि डा थिएन, होइन। त्यस कारण त्यो डा हुनु पर्दैन, होइन। यहाँ क्याम्ब्रिज र उसको यो आधा अङ्ग्रेज र आधा नेपाली बोलेर यहाँ विद्वता छाँटेर चाहिँ हुँदैन। आफ्नो भूगोल बुझ्नुपर्छ क्या, आफ्नो भूगोल, आफ्नो एकीकरणको जग, आफ्नो इतिहास पहिलो बुझ्नुपर्छ, होइन। त्यसले यो एउटा सामान्य तपाईँ हामीले रिडिङ गर्दा पनि बुझ्ने कुरा हो। भनेपछि अब बङ्गलादेश भारतको निमित्त चुनौती बन्दैछ पाकिस्तान जस्तै, होइन। त्यसले अब यो होला, यो अब भारतको विघटनको चरण आएको पनि होला क्या, किनभने अब जस्तो पापको घैँटो पनि एउटा सीमामा गएपछि त फुट्नुपर्छ, त्यो भनिन्छ नि पापको घडा, होइन। किन फुट्नुपर्छ भने संसारको एकमात्र हिन्दू अधिराज्य र हिन्दू राजा मार्ने इन्डियनहरूको भलो हुँदैन र यसको सर्वनाश हुन जरुरी पनि छ र हुन्छ पनि, कति बेला हुन्छ, होइन। त्यसमा पनि अझ हिन्दुत्वको मुकुण्ड लगाएको अटल बिहारी वाजपेयी प्रधानमन्त्री, रक्षा मन्त्री जर्ज फर्नान्डिस, रक्षा मन्त्रालय भनेको सेनासँग जोडिन्छ भारतको, होइन। सेना भनेको नेपाल र भारतको मानार्थ सेना हो, होइन। यसरी जोडिन्छ नि। यहाँ तपाईँको इन्टेलिजेन्सको कुरो मात्र छैन क्या, सरकार र तपाईँको उसको सम्बन्ध पनि त छ नि। त्यसले यो पाप, नेपालको राजपरिवारको हत्या गरेको पाप यो इन्डियन काला अङ्ग्रेजले चुकाउनुपर्छ। अब त कति बेला तपाईँको चाहिँ चुकाउँछन् त्यो चाहिँ हेर्न बाँकी छ, होइन। त्यसले बङ्गलादेशको यो उदयलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्छ, किनभने दक्षिण एसियाका राष्ट्रहरूको स्वाधीनतामाथि भारतले जो सीमापार आतङ्कवाद चलाएको छ त्यो कमजोर हुनु हाम्रो स्वाधीनताको दृष्टिकोणले पनि त्यो सकारात्मक हो, नेपालको स्वाधीनताको दृष्टिकोणले पनि सकारात्मक हो। जस्तो लिम्पियाधुरा लिपुलेख कालापानीदेखि लिएर तपाईँको सीमामा भारतीयहरूको दादागिरी हेर्नुहोस्, होइन, त्यसकारण पनि त्यो सकारात्मक हो। हामीले यसलाई सकारात्मक रूपमै लिनुपर्छ। अब रह्यो यहाँको सेनाले के गर्छ, किन उसको त मालिक हो इन्डो वेस्ट त, यो त कुनै लुकेर लुकाउने कुरै छैन। यो जतिसुकै तपाईँको दिपेन्द्रलाई दानवीकरण गरेर यो दरबार हत्याकाण्डलाई ढाक्ने कोसिस गरे पनि नेपालको इतिहासमा मैले धेरै पटक भनेको छु, जङ्गबहादुरले त मामा मारे, कमसेकम राजा त मारेका थिएन, होइन। त्यो घटना सधैँ यही अवस्था त रहँदैन होला नि, कुनै समय त आउला नि चिन र रुस सहभागी भएर अन्तर्राष्ट्रिय छानबिन आयोग बन्ने पनि, मृत्युपछि पनि यसका अपराधीहरूले यसको मूल्य चुकाउनुपर्छ। त्यसले हाम्रो समयमा नहोला, जस्तो मेरो समयमा नहोला, हामीले डकुमेन्टेसन गर्दैन है। हामीले भनेको प्रमाणहरू, अन्तर्राष्ट्रिय पत्रपत्रिकामा आएका रिपोर्टहरू, होइन, सूचनाहरू, दरबार हत्याकाण्डको दिन हुँदाको कन्डिसन, त्यति बेलाको डाक्टरको तपाईँको जुन के भन्दा अभिव्यक्ति, ती कुराहरूलाई रेफरेन्स दिएर डकुमेन्टेसन गरिदिने। यो हत्याकाण्ड दिपेन्द्रले गरेका होइन, होइन। ती के भन्दा इतिहासमा ती दस्तावेजीकरण भइसकेपछि ती अपराधीहरूले इतिहासपछि पनि मूल्य चुकाउनुपर्छ। इतिहास 150 वर्षको हुँदैन र त्यो सामान्य घटना होइन, होइन। यसले मैले यहाँनिर भन्न खोजेको कुरा के हो भने, जो गलत चिज यहाँ स्थापित गर्न खोजेर गलत चिजलाई स्थापित गरेर जो यहाँ अगाडि बढ्न खोजिएको छ त्यो कदापि सम्भव छैन। त्यसैले हामीले एकीकरणको लिगेसीलाई होला उनीहरूका कमी कमजोरीहरूलाई मैले जहिले पनि भनेको छु, किनभने राजा महेन्द्रले गरेको हिस्टोरिकल भुल भनेको त्रिभुवनको इच्छा विपरीत त्यो रत्नराज्य लक्ष्मी राणालाई बिहा गर्नु, यो कुनै लुकेको कुरा छैन। उनले इन्डियन डाक्टर बोलाएर 28 सालमा राजा महेन्द्रको हत्या भएको छ, त्यो इन्डियन परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको छ। रत्नले इन्दिरा गान्धीलाई फोन गरेर डाक्टर बोलाएको कुरा है। अब दरबार हत्याकाण्ड 58 जेठ 19 को अगाडि नै छ, पोस्टमार्टम गर्न नदिनु उहाँ नै हो। यो धेरै चाहिँ तपाईँको चाहिँ धेरै लामो व्याख्या गर्नु पर्दैन, किन पोस्टमार्टम गर्ने बित्तिकै तपाईँको चाहिँ सबै कुरा खुल्थ्यो।
किन पोस्टमार्टम गर्न रोक्नु त उहाँ नै हो नि, होइन? यो त सबै बाहिर आएको कुराहरू, यो लुकेको कुरा होइन। त्यस कारण यो गलत चिज यहाँ तपाईँको जो दिपेन्द्रले देखाएर स्थापित गर्न खोजिएको छ, त्यसकारण हामीले एकीकरणको लिगेसीको व्यवस्थापन पृथ्वीनारायण शाह बहादुर शाहको एकीकरणको जगबाट भन्नुको अर्थ यो हो। यो अहिले जति पनि तपाईँहरूले यो राजावादी आदि इत्यादि उसमा देख्नुहुन्छ, सब दरबार हत्याकाण्डसँग जोडिएका हो। जस्तो यो भोजन गिरियामा तपाईँले एक्टिभिटी देख्नुहुन्छ, त्यसको सबै तपाईँको ऱ्याकिङ चाहिँ कसले भन्दा टिका धमलाले गरिरहन्छ। अनि त्यही खालका मान्छेहरू हुन्छ। त्यहाँ भरत बस्नेतजीले एउटा ब्यानर देखाएर मात्र त भएन, हाम्रो पेशलजी पनि हुनुहुन्छ त्यहाँ, जस्तो खगेन्द्र सिटौला दाईहरू हुनुहुन्छ, उहाँहरूको भावना सफा छ, तर उहाँहरूको भावना मात्र सफा भएर त भएन नि त। त्यो सेन्टर के हो, होइन? त्यो चलचित्रका नायक खलनायक जस्तो उहाँहरूलाई देखाइएको छ, डाइरेक्टर त के भन्दा त्यही तपाईँको चाहिँ त्यही छ। त्यसकारण असली नेसनलिस्टहरू र एकीकरणका पक्षधरहरू, यो मैले एउटा प्रतिबिम्बित मात्रै भनेको, जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी त्यही हो, दरबार हत्याकाण्डका तपाईँको चाहिँ के भन्दा मतियारहरूको एउटा समूह हो। जस्तो यो तपाईँको चाहिँ अहिले अर्को जन्मेको छ यो दुर्गा प्रसाई या तपाईँको चाहिँ के भन्दा धवल शमशेरहरू, त्यो त्यही दरबार हत्याकाण्डका मतियारहरूको समूह हो। किनभने धवल शमशेर र पशुपति शमशेरको त ससुराली एउटै घर हो, देवयानी राणा प्रिय भएकी छन्, होइन? त्यसले यो दरबार हत्याकाण्डका मतियारहरूको एउटा समूह। त्यसकारण असली देशभक्त र एकीकरण पक्षधरहरू अलग रहेर हामीले वैचारिक रूपमै के भन्दा प्रहार गर्नुपर्छ। त्योभन्दा अहिले हामीसँग विकल्प छैन। त्यसकारण हामीले हेर्दा यो जोड कोणबाट पनि हेर्नुपर्छ। धन्यवाद।